नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। भारतको किसान आन्दोलन मोदी सरकारका लागि टाउको दुखाइको विषय बनेको छ नै यसले विश्वकै ध्यान खिचिरहेको छ। विभिन्न राष्ट्रका उच्च अधिकारीदेखि लिएर अधिकारकर्मी, कलाकार, विभिन्न चर्चित व्यक्तित्वहरूले आफ्नो ढंगले भारतमा जारी किसान आन्दोलनबारे समर्थन भावको प्रतिक्रिया दिइरहेका छन्। सामाजिक सञ्जालमा पनि विश्वभरबाट किसान आन्दोलनको समर्थन जनाइराखिएको छ। तर यस्ता प्रतिक्रिया वा समर्थनहरूलाई भारत सरकारका अधिकारीहरूले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरियो भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। किसान आन्दोलन उग्र बन्दै गएका बेला भारतीय 22 वर्षीया एक युवती दिशा रवि एकाएक चर्चामा आइन्। कारण थियो उनले सामाजिक सञ्जाल ट्विटरमा गरेको एक ट्वीटले भारतमा अस्थिरता फैलाएको भन्ने प्रहरीले लगाएको आरोप। स्विडेनकी जलवायु अभियन्ता ग्रेटा थनबर्गले ट्विटरमा भारतीय किसानको आन्दोलनलाई समर्थन हुने गरी सेयर गरेको टुलकिटलाई दिशाले पनि सेयर गरेकी थिइन्। सोही विवादित टुलकिट सामाजिक सञ्जालमा सेयर गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो, जसको विरोधमा सामाजिक सञ्जालमा झनै व्यापक प्रतिक्रिया आएका थिए। सामाजिक सञ्जालमा यो गिरफ्तारीलाई धेरै भारतीयहरूले प्रजातन्त्र र अभिव्यक्ति स्वतन्त्रतासँग जोडेका छन् र यसले उनीहरूको भविष्यलाई अन्धकारमा पुर्याउने तर्क गरेका छन्। यसलाई विरोध गर्ने मध्ये एक छन् नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, जसले यसअघि पनि किसान आन्दोलनमा समर्थन जनाएका थिए। तर दिल्ली प्रहरीले भने दिशाले किसान आन्दोलनलाई उस्काउने र हिंसा फैलाउने अभिप्रायले सो ट्वीट गरेको आरोप लगाएको छ। 3 दिनको न्यायिक हिरासतमा राखेपछि दिशालाई दिल्लीको एक अदालतमा लगिएको थियो, जहाँ प्रहरीले अनुसन्धान गर्न दिशालाई थप 5 दिन थुनामा राख्न अनुमति मागेको थियो। तर मंगलबार अदालतले दिशालाई जमानतमा छोडिदिएको छ। 22 वर्षीय दिशा रवि बेंगलुरुकी हुन्। उनले ताल सफा गर्नेदेखि लिएर वृक्षारोपण कार्यमा सघाउनुका साथै प्लास्टिक प्रयोगको विरोधमा आवाज उठाउँदै आएकी थिइन्। जनावर प्रेमी उनी भिगन हुन् र परिवारमा आय आर्जन गर्ने उनी एक मात्रै सदस्य हुन्। जलवायु अभियानकर्मी ग्रेटा थनबर्गले सुरु गरेको विश्वव्यापी अभियान फ्राइडे फर फ्युचरको स्थानीय शाखाकी संस्थापक मध्ये रवि एक हुन्। उनका साथी सहकर्मीहरूले उनलाई कानूनको पालना गर्ने अभियानकर्मीका रूपमा व्याख्या गर्छन्। हालसालै मात्र वृक्ष संरक्षणसँग सम्बन्धित अभियान चलाउनु अघि पनि उनले प्रहरीबाट अनुमति लिएकी थिइन्। यसरी पर्यावरण संरक्षण, वातावरणको सुधारका लागि हरेक अभियानहरू चलाएकी रविलाई पक्राउ गरिएको भन्दै व्यापक विरोध र प्रदर्शनहरू भइरहेको छ। दिशाले कानून उल्लङ्घन नगरेको उनका समर्थकहरूले बताइरहेका थिए भने दिल्ली प्रहरीले दिशालाई टुलकिट गुगल डकुमेन्टको एडिटर भएको उल्लेख गरेको छ। यसका साथसाथै दिशाले भारतीय राज्यप्रति वैमनस्य फैलाउन काम गरेको पनि प्रहरीले आरोप लगाएको छ। ग्रेटासँग यो टुलकिट सेयर गरेको पनि उसले बताएको छ। दिशालाई राजद्रोह तथा समाजमा समुदायबीच वैमनस्य फैलाएको र आपराधिक षड्यन्त्र गरेको मुद्दा लगाइएको छ। उनलाई दिल्ली प्रहरीको विशेष सेलले बेंगलुरुबाट फेब्रुअरी 13 मा गिरफ्तार गरेको थियो। कृषि क्षेत्रमा सुधार सम्बन्धी नयाँ कानूनको विरोध गर्न किसानहरूलाई सहयोग गर्ने दस्तावेज इन्टरनेटमा फैलाएको भन्दै रवि पक्राउ परिन्। प्रहरीले उक्त दस्तावेज बनाउने अनि त्यसको प्रचार गर्ने विषयमा उनी मुख्य षड्यन्त्रकर्ता रहेको बताएको छ। सामाजिक सञ्जालमा उक्त दस्तावेज सेयर गर्नु पछाडि उनको उद्देश्य भारत विरुद्ध आर्थिक, सामाजिक, सांस्कृतिक अनि क्षेत्रीय युद्ध गर्नु थियो प्रहरीले भनेको छ। रविले पृथकतावादी समूहहरूसँग सहकार्य गरेको आरोप पनि प्रहरीले लगाएको छ। राजद्रोह र षड्यन्त्रको आरोप लगाइएकी रविले अदालतमा आफूले उक्त दस्तावेजको 2 वाक्य मात्र सम्पादन गरेको बताएकी थिइन्। अदालतमा बयान दिँदै गर्दा उनी निकै भावुक पनि बनेकी थिइन्। तर प्रहरीले भने उनले नै थनबर्गलाई त्यो दस्तावेज पठाएको र झुक्किएर त्यो सार्वजनिक भएपछि हटाउन भनेको आफूहरूको विश्वास रहेको बताएको थियो। रविको पक्राउले धेरैलाई आश्चर्यमा पारेको थियो। दिल्लीका मुख्यमन्त्री केजरीवालले दिशाको गिरफ्तारीलाई प्रजातन्त्रमाथि अभूतपूर्व हमलाको संज्ञा दिएका छन्। धेरैले सरकारको विरुद्ध धारणा राख्ने कुरालाई संयोजन गर्न सार्वजनिक रूपमै राखिएको दस्तावेज सम्पादन गर्नु कसरी राजद्रोह हुन सक्छ भन्दै आश्चर्य व्यक्त गरेका छन्। एक अन्तर्वार्ताका क्रममा रविले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसक नरहेको स्पष्ट पारेकी थिइन्। मोदी शासनबारे प्रश्न उठाउन सकिने धेरै कुराहरू रहेको उनले बताउँदै आएकी छिन्। यसैका कारण पनि दिशा विरुद्ध मोदी सरकार हात धोएर लागि परेको विपक्षीहरूले बताउँदै आएका छन्। विश्वकै ठूला प्रजातान्त्रिक देशहरूमध्येमा पर्छ भारत, जहाँ महिनौदेखि किसानहरूले मोदी सरकारले ल्याएको नयाँ कृषि कानूनको विरोधमा विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्।
त्यहाँको अदालतले समेत सरकारले किसानहरूलाई समयमै सम्बोधन नगरेको भन्दै असन्तुष्टि जनाएको थियो। सरकारले भने किसानहरूसँग वार्ता जारी रहेको बताउँदै आएको छ। तर किसानहरूले तीनवटै नयाँ कानून फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। सोही आन्दोलन र किसानहरूको समर्थन गर्दै सामाजिक सञ्जालमा केही कुरा सेयर गरेको भरमा एक युवतीमाथि पृथकतावादी समूहहरूसँगको सहकार्य गरेको आरोप लागेको छ। उनलाई राज्यद्रोहको अभियोग लगाइएको छ। यस प्रकरणले मोदी सरकार जनस्तरमा आलोचित बन्न पुगेको छ। भारतीय जनतासँगै राजनीतिकर्मी, अधिकारकर्मीका साथै विश्वभरबाट उक्त कदमको आलोचना भइरहेको छ। दिशाको कदम, उनी विरुद्धको अभियोग र मोदी सरकारको आलोचनालाई तपाईले कसरी हेर्नु भएको छ? आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।